आज हामी विशेष गरेर यो केबल कारको विशेष यात्रामा छौँ। एकदमै रमणीय र यहाँ तल फेवाताल तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ यतापट्टि तल विशेष गरेर यहाँको एकदमै यो केबल कारबाट रमाइला एकदम दृश्यहरू चाहिँ तपाईँहरूले अवलोकन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अर्को केबल कार आइरहेछ। अत्यन्तै यहाँबाट पारी यो सबै अवलोकन गर्न सकिन्छ यहाँबाट दृश्यहरू। यो पर चाहिँ पोखरा बजार हो। यहाँ अलिकति तल हाम्रो सुरक्षाकर्मी दाईहरू पनि बस्नु भएको छ। यहाँबाट हामी यो सम्पूर्ण यहाँबाट एकदमै रमाइलो पर्यटकका लागि यो पारीको तल डाँडाहरू तपाईँले मजाले देखिराख्नु भएको छ। दर्शकवृन्द, यस पोखरा आउनुहोस्, यहाँको वातावरण अवस्था हेर्नुहोस्, अत्यन्तै रमाइलो। र यहाँ हाम्रो एकजना फोटोग्राफ पनि हुनुहुन्छ बहिनी, उहाँले फोटो बनाइराख्नु भएको छ केबल कारको। यहाँबाट तल फेवाताल हो, यो चाहिँ एकदमै रमाइलो दृश्य देख्न सक्नुहुनेछ। जे होस् एउटा पारिपट्टि एकदम कुहिरो लागिरहेछ। यो चाहिँ तपाईँले एकदम शीतल रमाइलो छ यहाँको मौसम। यो चाहिँ पोखरा बजार, पोखरा बजार हजुरहरूले हेर्नुहुँदैछ।
दृश्य। ओ my God, अब डर लाग्यो क्या हो। ओ my God
यतापट्टि आउनुहोस् मिस, यो पोखरा बजार हो पुरै। तपाईँहरूलाई म पोखरा बजार, Phewa Tal, यो चाहिँ तपाईँको फेवाताललाई म पूर्ण रूपमा यहाँ यसो देखाउने प्रयास गरिरहेको छु।
guys, यस रमाइलो हुँदो रहेछ यो केबल कार। वरिपरि
त्यस पछाडि यहाँबाट यतापट्टि यो बजार, पोखरा पुरै बजार चाहिँ तपाईँलाई अहिले हेर्न सक्नुहुनेछ।
हेर्न सक्नुहुन्छ।
यो तपाईँलाई नजिक ल्याएर म देखाउन खोजिरहेको छु पोखरा बजार।
पोखरा पुरै बजार
यो चाहिँ हामी अहिले तल गइरहेको अवस्था हो।
केबल कारभित्रले अवलोकन गरिएको दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ।
यो केबल कारको माथितिर लागिरहेको छौँ दर्शकवृन्द।
तल कस्तो डर लाग्ने भाइ।
एकदमै रमाइलो छ, तपाईँहरूलाई घुम्न आउनुहोस् एकचोटि। यो के तपाईँहरूलाई पोखरामा गएर भाइले पोखराको भने एकदमै रमाइलो छ, एकदम सुरक्षित छ केबल कार।
यतापट्टि आउनु न। त्यो चाहिँ फेवाताल हो।
तपाईँहरू यहाँ मजाले यहाँ अरू पनि आइरहेछन्।
खास हामीले यहाँबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा हेर्नु एकदमै रमाइलो छ।
यसले चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो भने यहाँको वातावरण, यहाँको
तल यो चाहिँ यो सारङकोट जाने डाँडो
केबल
रमणीय स्थललाई चाहिँ
हो।
कारबाट देखिने फेवातालको
यहाँबाट पारीको यो
महसुस हुनेछ। तपाईँ
दृश्य गाइस।
रोड अर्को यहाँ आइरहेछ केबल कार।
आफ्नै देशको पर्यटक क्षेत्रमा घुम्न आउनुभयो भने यहाँको तपाईँहरूलाई यहाँको आय स्रोत पनि हुनेछ, रमाइलो पनि हुनेछ।
यहाँबाट चाहिँ यो पारिपट्टिको अत्यन्तै रमाइलो राम्रो हरियाली क्षेत्र तपाईँहरूले देख्न सक्नुहुनेछ।
तपाईँ विभिन्न क्षेत्रमा खर्च गर्नुहुन्छ, तर यसले चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो, एकदम रमाइलो, आनन्द किसिमको यात्रा हुनेछ।
र यहाँबाट चाहिँ तपाईँहरूले
र यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ महसुस गर्ने हुनुहुन्छ कि डाँडा काँडा हरिया पाखाहरू पनि एकदमै यहाँबाट अवलोकन गर्न सक्नुहुनेछ।
पारिपट्टिको यो जुन देख्नुभएको छ यो जुन फेवातालको सम्पूर्ण दृश्य तपाईँले हेर्न यदि चाहनुहुन्छ भने यहाँबाट चाहिँ यो पुरै तपाईँहरूलाई मैले चाहिँ यहाँ हाम्रो यो क्यामेराबाट कैद पारेर देखाउन खोजिरहेको छु दर्शकवृन्द।
यो पारिपट्टिको तपाईँहरूलाई मैले अघि पनि यो जुन गराएँ देखाइरहेको छु। यहाँ चाहिँ मसिनो घरहरू पनि छन्। यी सम्पूर्णको केबल कार यात्रा छ।
र यता पारि चाहिँ यो जुन सारङकोट छ त्यता जाने हो यो।
एकदमै रमाइलो दृश्य तपाईँहरूले यो र यो तल हो। यसले चाहिँ तपाईँहरूले यो पोखरा फेवाताल तपाईँहरूले हेरिसक्नु भएको छ।
र अर्को केबल कार चाहिँ यता प्रस्थान भइरहेछ।
र अर्को केबल कार यहाँबाट हुर्किरहेछ यो तल।
पारिपट्टि पुरै यहाँ ढुङ्गाहरू हिजो हामीले त्यहाँ चाहिँ एउटा यो फेवातालको बिचमा एउटा मन्दिर उद्घाटनको लागि भनेर विशेष हामी पोखरा आएका थियौँ।
यो पारिपट्टिको जुन रमाइलो दृश्य छ, यसले चाहिँ तपाईँहरूलाई चाहिँ आनन्द महसुस, शीतल हरा हरा सारङकोटको मुनि यो फेवाताल अनि फेवाताल ठाउँमा यो केबल कार, यहाँका सम्पूर्ण
त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ पछि गएर चाहिँ यो जालहारीको जुन जालहारीको एउटा कथा व्यथामा समेटिएको त्यहाँको अवस्था व्यवस्था सहितको एउटा चाहिँ विशेष यो फेवातालको बिचमा चाहिँ
यात्रा गर्दा हुने त्यस्तो तपाईँहरूलाई कुनै किसिमको झन्झट छैन, रमाइलो र आउनुहोस्। स्वदेशी विदेशी सबै पर्यटकहरूलाई चाहिँ यहाँ चाहिँ तपाईँहरूले यो सुरक्षित यात्राका लागि राम्रो छ भन्ने कुरा म भन्न चाहन्छु।
फेवातालको बिचमा एउटा जालहारीको चाहिँ मूर्ति राख्ने तयारी छ। त्यो चाहिँ तपाईँहरूले चाहिँ
र यता चाहिँ यो उकालो एकदमै खाडै उकालो चाहिँ यहाँबाट गइरहेको छ है।
अब केही समय पछाडि यहाँका सबै दाजुभाइ दिदीबहिनीहरूको मिले महत्त्वबाट चाहिँ यो देख्नलाई सक्नुहुनेछ।
यो तपाईँको चाहिँ धेरै जङ्गल क्षेत्र छ, यहाँबाट माथिको यात्रा छ।
र अहिले तपाईँहरू हामी लगभग यो तल यसको उसमा आइपुग्न लागेका छौँ।
यसले चाहिँ तपाईँहरूलाई यहाँको अझै थप रमाइलो दृश्यहरू, यहाँका
यो चाहिँ दृश्यहरू तपाईँले एकदमै पारिपट्टिको दृश्यहरू यो केबल कार सारङकोटको उसमा छौँ हामी अहिले विशेष गरेर।
यस डराउनु पर्ने त्यस्तो छैन, रमाइलो किसिमको यात्रा, रमाइलो दृश्य छ।
यसले चाहिँ पारिपट्टि अहिले कुहिरो लागेको छ, अलिक यो अलिक मौसम त्यति घाम नभएका कारण हामीले अलिक र यो पुरै पोखरा बजारलाई चाहिँ तपाईँले निहालेर यहाँबाट हेर्न सक्नुहुनेछ।
फेवातालको यतापट्टि ठाउँमै हामी यहाँनिर आइरहेका छौँ। यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ देख्न सक्नुहुन्छ यो पारिपट्टिको फेवाताल।
यो पुरै पोखरा बजार तपाईँलाई म देखाउने प्रयासमा छु।
यहाँ चाहिँ एकदमै रमणीय दृश्य छ।
यहाँदेखि परैसम्म पोखरा बजार चाहिँ छ र यो फेवाताल चाहिँ तपाईँको पुरै रूपमा चाहिँ अवलोकन गर्न सक्नुहुनेछ।
र यतापट्टि चाहिँ यो तपाईँको पुरा भागहरू तपाईँले देखिराख्नु भएको छ। एकदमै रमाइलो घुमफिर गर्नका लागि स्वदेशी विदेशी गर्न मैले क्यामेरामा कैद गरिरहेको छु।
यो फेवातालको दृश्य पर्यटकहरूका लागि एकदमै आकर्षण क्षेत्र बनाइएको छ, जसले चाहिँ यो क्षेत्रको
र यतापट्टि विशेष गरेर यो एकदमै हरियाली, यहाँ सानो यो नदी पनि, यो फेवातालमा चाहिँ यो नदी एउटा आइरहेको छ सानो खालको, त्यही फेवातालको नदी जुन यहाँ कसरी यो फेवातालमा पानी जम्छ भनेर हिजो मैले केही कुरा पनि गरेको थिएँ।
आय कर, यहाँको पर्यटक होटल व्यवसायलाई सञ्चालन गर्न धेरै टेवा पुगेको छ। र अझै पनि माथि सारङकोटको व्यवस्था राम्रो भयो भने यहाँको चाहिँ अवस्था व्यवस्था सुध्रिनलाई अत्यन्तै राम्रो पर्यटकको चाहना छ।
यो फेवातालबाट आएको जुन यो देखिराख्नु भएको छ बाटो होइन, त्यो चाहिँ फेवातालमा आएको पानीको नदी, त्यसलाई चाहिँ ड्याम बनाएर यो जुन फेवाताल निर्माण गरिएको छ।
यहाँबाट चाहिँ तपाईँलाई मैले देखाइदिइरहेको छु। र यतापट्टिको चाहिँ पोखरा बजार पुरै यो परसम्म छ। र यहाँबाट अब मेन भनेको चाहिँ हामीले अब यो स्टेसन यहाँ छ, यो केबल कारको।
र यहाँबाट पारिपट्टि चाहिँ तपाईँले यो पुरै पोखराको बजारको दृश्यहरू हेर्न सक्नुहुनेछ। र यहाँबाट तपाईँले यहाँको सम्पूर्ण पारिपट्टि वारीको दृश्य, यहाँ चाहिँ हामीले ठ्याक्कै यसको स्टेसनमा आइपुगेको छौँ अहिलेलाई चाहिँ।
यहाँनिर चाहिँ तपाईँको रोक्ने ठाउँ छ।
यो चाहिँ यसको जुन घुमाएर माथि लाने मेसिन हो। तपाईँलाई त्यो मेसिनले चाहिँ त्यो उहाँबाट यहाँ ल्याउनलाई सहयोग गर्नेछ। एउटा यो पुरै पोखरा बजारको चाहिँ अवलोकन गर्न सकिनेछ महानगरपालिकाको। र यो फेवाताल चाहिँ तपाईँलाई एकदमै सुन्दर, शान्त, विशाल फेवाताल, यो नेपालकै शान, एकदमै उत्कृष्ट ठाउँ तपाईँहरूलाई चाहिँ यो जुन देखाइरहेछौँ। यो चाहिँ पारिपट्टि यो जुन नदी आएर यहाँ मिसिएर चाहिँ जुन फेवातालमा पानीको बहावलाई चाहिँ प्लस हुने जुन ठाउँहरू देखाइरहेको। हामी ठ्याक्कै यो तल फेवातालमै ठ्याक्कै चाहिँ आइपुगेका छौँ दर्शकवृन्द। यो चाहिँ सम्पूर्ण फेवाताल तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ मजाले, यहाँको वारिपारीको परसम्मको पोखरा बजारको।
केबल कारबाट देखिने दृश्य पोखराको।
यहाँबाट चाहिँ तपाईँहरूले यो पुरै फेवाताल जुन घुमफिर गर्न रमाइलो गर्न आउनुहुन्छ। फेवाताल चाहिँ तपाईँको एकदमै विशाल छ। हामी थोरै छेउमा मात्रै अलिकति घुम्ने गर्नेछौँ। यसले चाहिँ यो जुनै यहाँनिर अलिकति पानी आइरहेको छ, यो चाहिँ यताबाट आयो। इन्टरभ्यू लिने हो क्या खास यो?